दर्शकवृन्द, समाचारमा स्वागत छ। भारतले नेपाललाई दुईवटा सैनिक कुकुर र छवटा घोडा उपहार दिएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले आज जङ्गी अड्डा पुगेर प्रधान सेनापति अशोक राज सिग्देललाई औपचारिक रूपमा ती कुकुर र घोडा उपहार हस्तान्तरण गरेका हुन्। भारतले यसअघि दिने भनिएको ती उपहार हस्तान्तरण हुन सकेको थिएन। उपहारमा प्राप्त कुकुर र सैनिक घोडा मुख्यालयमै राखिनेछ। नेपाली सेनालाई छवटा स्ट्राइकिङ गाडी समेत दिइएको छ। जङ्गी अड्डाबाट द्वारिका होटल फर्किएर मिश्रीले विभिन्न मधेसवादी दलका नेताहरूसँग भेटवार्ता समेत गरेका छन्। पशुपतिनाथ मन्दिर पुगेर 2:30 बजे वायु सेवाको विशेष विमानमा उनी दिल्ली फर्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतीय समकक्षी नरेन्द्र मोदीको निम्तो दिन आइतबार बिहान काठमाडौँ आइपुगेका मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका थिए। यसैबीच 7 दिने सूचना मार्फत उच्च पदस्थ सैनिक अधिकृतहरूको पद रिक्त हुन लाग्दा कसको ठाउँमा भन्ने मात्र जनाएर बढुवा सिफारिस गर्ने चलन फेरिएको छ। यो अभ्यासको पहिलो भाग्यमानी ब्रिगेडियर भोलामान थापा हुन पुगेका छन्। पद रिक्त नहुँदै सिफारिस भएका थापा जङ्गी असबाब महानिर्देशनालयमा कार्यरत छन्। हाकिमहरू पदावधि समाप्त हुनु 15 देखि 1 महिना पहिले बिदामा बस्ने चलन छ। निजामती सेवामा भने एक दिन अघि राजीनामा दिई पेन्सन बढाउने चलन छ। पहिले पहिले रिक्त पदमा बढुवा प्रक्रिया सुरु गर्दा प्रशासनिक लगायत विभिन्न कारणले 2-3 महिना ढिलाइ हुने गर्थ्यो। यसले काममा अवरोध भएपछि पद रिक्त हुनु अगावै प्रक्रिया अघि बढाउन अग्रिम सिफारिसको चलन ल्याइएको हो। बेलैमा क्याबिनेट बैठक बस्न नसक्ने, राजनीति घुस्ने, प्रधानमन्त्री र रक्षा मन्त्रीको समय मिलाउन कठिन हुने जस्ता समस्या पनि थियो। त्यसै कारण प्रथम श्रेणी वा सो सरहको पद खाली हुने समय अवधि थाहा हुने बित्तिकै 7 दिने सूचना निकाल्ने गरिन्थ्यो। तत्कालीन अवस्थामा बढुवा प्रक्रिया थाल्दा थाल्दै कतिपय घर जाने गरेका थिए। बेनामी उजुरी हाल्ने बाटो पनि यो सूचनाले छेकिदिएको थियो। यसबीच युद्धकार्य महानिर्देशक उपरथी प्रेमध्वज अधिकारी भदौ 4 गते म्याद सकिएर रिटायर्ड हुँदैछन्। 6 महिना पनि म्याद नरहेको कार्यावधि नथप्ने प्रचलन विपरीत 4 महिनाका निमित्त समेत अवसर पाएका उनकै ठाउँमा बढुवा हुने गरी थापालाई सिफारिस गरिएको हो। अधिकारी साउन 20 गतेदेखि बिदा बस्नुपर्ने भए पनि अफिस धाउँदैछन्। घर बस्ने सूचना उनका हकमा सकल दर्जाले पाएका छैनन्। उनकी धर्मपत्नीले पनि सेनाको कार्यक्रममा भाग लिइरहेकै छन्। पद रिक्त नहुँदै बढुवा सिफारिस गर्ने काम कानुन सम्मत नभएको पनि बताइन्छ। त्यसो त अधिकारीको जिम्मेवारीमा सुर्खेत स्थित पृतनापति अनुपजङ थापा आउने सम्भावना छ भनेर जनआस्थामा समाचार प्रकाशित छ। अनिवार्य अवकाश हुनु अगावै नगरी नहुने काम बाँकी भए गैर सैनिक पोसाकमा गएर सहयोग गर्ने चलन भए पनि निवर्तमान प्रधान सेनापति प्रभुराम शर्माको पालामा प्रेम साई अन्तिमसम्म वर्दीमै कार्यालय धाएका थिए। त्यसबापत उनलाई पटक पटक हेडक्वार्टरमा ठिङ्ग्याइएको दावी स्रोतको छ। यसैबीच एकतारे जर्नल हिक्मत विष्टको एक साता अघि मात्रै विदेशी मिसनमा रहेकै बेला दुईतारे जर्नलमा बढुवा भएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले चोकबहादुर ढकाल अनिवार्य अवकाशमा गएपछि रिक्त पदमा उनलाई बढुवा दिएको हो। ढकाल स्टाफ कलेजका प्रमुख थिए। बढुवाको दर्जानी चिन्ह लगाएका विष्ट भदौ 1 गते कार्यक्षेत्रतिर फर्किएको बताइएको छ। उनकी अधिवक्ता पत्नी शर्मिला पनि गत हप्ता उच्च अदालतको न्यायाधीशमा नियुक्त भएकी छन्। शर्मिला पूर्व प्रधान सेनापति धर्मपाल बर सिंह थापाको नातेदार रहेको बताइएको छ। यसैबीच 5 जना जर्नेलको सरुवा काज नियुक्त गरिएको छ। 4 जना दुई तारे जर्नेल उपरथी र 1 जना एक तारे जर्नेल सहायक रथीलाई नयाँ जिम्मेवारी तोकिएको छ। प्राप्त जानकारी अनुसार उत्तर पश्चिम पृतना हेडक्वार्टर सुर्खेतका उपरथी अनुपजङ थापालाई अतिरिक्त समूहमा राखेर सैनिक सचिव विभागमा लगिएको छ। भावी प्रधान सेनापतिका रूपमा चिनिने उनी सम्भवतः भदौ 4 गतेदेखि युद्ध कार्य महानिर्देशकको जिम्मेवारीमा रहनेछन्। त्यस्तै सुदूरपश्चिम पृतना हेडक्वार्टरका उपरथी प्रकाश देउजालाई प्रबन्ध रथी विभागको जिम्मेवारी दिएको छ। अर्का उपरथी दिनेश जङलाई प्रबन्ध रथी विभागबाट उत्तर पश्चिम पृतना हेडक्वार्टरको निमित्त पृतनापति बनाइएको छ। उपरथी किरण केसीलाई निरीक्षण अधिकृत विभागबाट सुदूरपश्चिम पृतना हेडक्वार्टरको निमित्त पृतनापतिमा सरुवा गरिएको छ। जङ्गी असबाब निर्देशनालयका सहायक रथी भोलानाथ थापाको जिम्मेवारी निरीक्षण अधिकृत विभागमा निमित्तका रूपमा भएको छ। यसैबीच ट्राफिक प्रहरी कार्यालय काभ्रेले सवारी चालकमा लागू पदार्थ सेवन लापसे परीक्षण अभियान सञ्चालन गरेको छ। यो अभियानका क्रममा लापसे गरी सवारी साधन चलाउने चालकलाई नियन्त्रणमा लिई आवश्यक कारबाही गरिएको कार्यालयले जनाएको छ। अरनिको राजमार्ग अन्तर्गत उपत्यका प्रवेश नाका काभ्रेको साँगा लगायत जिल्लाका विभिन्न स्थानमा गरेको परीक्षणमा लापसे गरेर सवारी साधन चलाउने 20 सवारी चालक पक्राउ परेका हुन्। 101 चालकको परीक्षण गरिएकोमा 20 चालक पक्राउमा परेको कार्यालयले जनाएको छ। कार्यालय प्रमुख सुनिल दाजुका अनुसार साउन महिनामा 3 स्थानमा गरिएको परीक्षणमा 20% चालकलाई नियन्त्रणमा लिई आवश्यक कारबाही गरिएको हो। परीक्षणमा पक्राउ पर्ने मध्ये अधिकांश काठमाडौँ धुलिखेल रोडमा सञ्चालित महानगर, मयूर तथा काभ्रे पलाञ्चोक पुण्यमाता यातायात समितिका चालक रहेको कार्यालयले जनाएको छ। सचेतनामूलक रूपमा गरिएको लापसे परीक्षणलाई निरन्तरता दिइने दाजुले बताएका छन्। सडक अनुशासन, सवारी दुर्घटना न्यूनीकरण तथा रोकथाम गर्ने अभियान स्वरूप चालकको लागू पदार्थ सेवन लापसे चेक गरिएको हो। नेपाल प्रहरी प्रदेश कार्यालय पनौती, इलाका प्रहरी कार्यालय बनेपा र जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रे पलाञ्चोकको संयुक्त आयोजनामा लापसे चेक गरिएको हो। परीक्षण शिर मेमोरियल अस्पताल बनेपा, बनेपा नगरपालिका स्वास्थ्य शाखाको समन्वय र सहकार्यमा भएको थियो। यसैबीच म्यानमारको सैनिक सरकारले आगामी 2025 डिसेम्बर 28बाट आम निर्वाचन सुरु गर्ने घोषणा गरेको छ। सैनिक शासनले चरणबद्ध रूपमा गर्ने भनिएको यो निर्वाचनलाई विपक्षी र अन्तर्राष्ट्रिय समुदायले नाटकीय देखावटी चुनाव भन्दै आलोचना गरेका छन्। सन् 2021मा सैनिक कु मार्फत सत्ता हात पारेपछि निर्वाचित नेत्री आङ सान सुचीलाई जेल हालिएको थियो। त्यसयता देश गम्भीर युद्ध कार्यमा फसिरहेको छ, जहाँ सैन्य शासन र जातीय सशस्त्र समूहबीच तीव्र द्वन्द्व भइरहेका छन्। धेरै समूहहरूले आफ्ना क्षेत्रमा मतदान गर्न नदिने घोषणा गरेका छन्। यसअघि बारम्बार स्थगित हुँदै आएको चुनावका लागि अहिलेसम्म 55वटा दल दर्ता भइसकेका छन्। जम्मा 9 दलले देशव्यापी प्रतिस्पर्धा गर्नेछन्। निर्वाचन आयोगले पहिलो चरणको मिति सार्वजनिक गरे पनि अन्य चरणका मिति पछि घोषणा गर्ने जनाएको छ। देशको ठूलो भूभाग विपक्षी नियन्त्रणमा रहेकाले निर्वाचन सञ्चालन नै सैनिक सरकारका लागि ठूलो चुनौती मानिएको छ। यद्यपि सेना प्रमुख मिन आङ हलाइङले चुनाव अवश्य हुने चेतावनी दिँदै यसमा अवरोध गर्ने वा आलोचना गर्नेहरूलाई कडा सजाय दिने चेतावनी दिएका छन्। सूचीको नेसनल लिग फर डेमोक्रेसी एनएलडीलाई भने यसपटक चुनावमा भाग लिन प्रतिबन्ध लगाइएको छ। विश्लेषकहरूका अनुसार सैनिक सरकारले आफ्ना नजिकका प्रोक्सी दलहरू मार्फत सत्तामा निरन्तरता दिने योजना बनाएको छ। यद्यपि चुनावलाई अन्तर्राष्ट्रिय स्तरमा अस्वीकार गरिएको भए पनि म्यानमारको सबैभन्दा शक्तिशाली छिमेकी चीनले यसलाई समर्थन गरेको छ। चीनले म्यानमारको अस्थिरतालाई आफ्नो रणनीतिक हितसँग जोडेर व्याख्या गरेको छ।